आज कानमा तेल हाल्न हुन्छ कि हुन्न भन्ने बारेमा कुरा गर्छु। तपाईलाई के लाग्छ, कानमा तेल हाल्न हुन्छ कि हुँदैन? यसको एक शब्दमा जवाफ दिनुपर्दा म भन्छु हुन्न, किनकि कानमा तेल लामो समय रह्यो भने पहिलो कुरो धुलो धेरै अड्कने सम्भावना रहन्छ अनि कान चिलाउने समस्या सुरु हुन्छ। अनि दोस्रो कुरा, तेल हालेपछि त्यो कानमा पानी पस्यो भने त्यो भित्रै बाफ बनेर अड्किन सक्छ, जसले गर्दा कीटाणुहरू, जीवाणुहरू जस्तै ब्याक्टेरिया, फङ्गसहरूलाई भित्रै हुर्किने मौका पाउँछन् अनि अर्को केही महिनामा सोही कीटाणुहरू कारणले गर्दा इन्फेक्सन हुने सम्भावना रहन्छ। अहिले तत्काल आनन्द महसुस भए पनि पछि यही कारणले समस्या दिन सक्छ। र फेरि अर्को कुरा, यदि कानको जालीमा पुवाल परेको बेलामा तेल हालियो भने र कानको जालीभित्र जो मिडल इयरभित्र चाहिँ त्यो तेल पर्यो भने कानमा निकै धेरै समस्या दिन सक्छ। उस्तै पर्यो भने वर्स्ट केस सिनारियोमा अपरेसनै गर्नुपर्ने स्थिति आउन सक्छ। सुस्त मनस्थिति भएका बच्चा, अटिस्टिक बच्चाहरू वा निकै सानो उमेरका बच्चाहरूले आफ्नो कानको जाली फुटेको बेलामा पनि नरुने वा भन्न नसक्ने वा आमाबाबुले पत्तो नपाउने स्थिति हुन सक्छ। त्यही कारणले पनि कानमा तेल हाल्नु हुँदैन। अब तपाईँलाई कानमा तेल नहालिकन चित्तै बुझ्दैन भने दुई चारवटा कुरामा ध्यान दिनुहोस्। तेल हाल्नु पहिला त कानको जाली फुटेको बेलामा तेल हाल्दै नहाल्नुहोस्, मतलब कान एकदमै दुखेको बेलामा तेल नहाल्नुहोस्, त्यस्तो बेलामा कानको जाली फुटेको हुन पनि सक्छ। दोस्रो कुरा, तेल हाल्नु अघि कान राम्रोसँग सफा गर्नुहोस्। पानीले सफा गर्दा पनि हुन्छ, तर सफा गरिसकेपछि कटन कपासले चाहिँ त्यो कपासको सुइरो बनाएर भित्र राम्रोसँग कपासले सफा गर्दा हुन्छ। र कानमा धेरै कानेगुजी भएको बेलामा पनि तेल हाल्नु हुँदैन। थोरै कानेगुजी कानको लागि राम्रो हुन्छ, तर बाहिरीबाट देखिने गरी जम्मा भएको छ भने त्यो पहिला निकाल्नुपर्छ। फार्मेसीहरूमा कान सफा गर्ने धेरै औषधिहरू पाइन्छ, प्रायः ड्रप्स हुन्छन्, ती ड्रप्सहरू प्रयोग गरेर कानेगुजी निकाल्दा हुन्छ। तेल बरु जुन प्रयोग गर्दा पनि हुन्छ, तर तेल राम्रोसँग तताएर त्यो कीटाणु जीवाणुहरू रहित बनाउनुपर्छ र तेल तताएपछि सेलाएर बढीमा दुई थोपा, एउटा कानमा दुई थोपा जति राख्नुपर्छ। तर तेल राखेको 1-2 मिनटभित्रै कपासले अथवा कटन बलले राम्रोसँग ती तेलहरू बाहिर निकाल्नुपर्छ। तेल त्यहाँभित्र धेरै जम्मा हुँदैन। यति गर्नुभयो भने तेलको कारणले कानमा समस्या हुने चान्स निकै कम हुन्छ।